हाम्रो चाहिँ जुन यस्तो नक्सा हुन्छ योबाट सजिलैसँग यसको जग्गा कसरी नाप्ने र अब त्यो चाहिँ रोपनी कति रोपनी छ, कति आना छ, त्यसमा कसरी लैजाने यसको बारेमा बुझ्नुहोस्। यसको लागि चाहिँ हामीले अब सुरुमा यो जुन 337 छ यसलाई हामीले आधार मानेर यसरी हामीले नर्मल्ली स्केलले नै नाप्न सक्छौँ। जस्तो यो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो भनेको करिब 19 mm रहेको छ यो साइड, यसरी हामीले 19 mm गर्न सक्छौँ। र त्यसै गरी अब हामीले अरू अरू साइडहरू पनि नाप्दाखेरि यसरी अब यो करिब 14 mm आयो, त्यसै गरी अब यो चाहिँ 24 mm आयो र त्यसै गरी अब यो साइड चाहिँ 12 mm छ। र हामीले चाहिँ यसमा एउटा बिचबाट पनि लाइन यसरी नाप्यौँ भने चाहिँ, यो किन निकालेको तपाईँले अहिले पछि एरिया निकाल्दा बुझ्न सक्नुहुन्छ। यो चाहिँ अहिले यहाँ 20 mm देखिएको छ र यसरी यसलाई पनि एउटा साइड ई मानेर चाहिँ हामीले यसरी लेख्न सक्छौँ। र हाम्रो चाहिँ यो जुन नक्साको यहाँ स्केल हेर्न सक्छौँ, यो चाहिँ 1:1200 छ। यो भनेको चाहिँ यहाँ अब 1 mm छ भने यो चाहिँ अहिले यो नापी नक्सामा 1 mm भएको जुन फिल्डमा जाँदा चाहिँ त्यो 1200 mm छ भन्ने हुन्छ। र त्यसैले हामीले चाहिँ सुरुमा यसलाई एमएममा लग्न सक्छौँ। र जग्गा नाप्दा चाहिँ नर्मल्ली अब हामीले फिटमा नाप्ने हुनाले जुन एमएम छ यसलाई फिटमा लग्नको लागि हामीले अब यसलाई सुरुमा सिएममा लगेर त्यसलाई फेरि इन्चमा लगेर फिटमा लग्न पनि सक्छौँ, अथवा सजिलै चाहिँ यो जुन 304.8 छ यसले डिभाइड गरियो भने चाहिँ यो चाहिँ अब फिटमा जाने भयो। सुरुमा अब यो स्केल 1:1200 भएको हुनाले हामीले 1200ले मल्टिप्लाई गरेपछि चाहिँ यो एमएममा आउने भयो र यो 304.8ले डिभाइड गरिसकेपछि चाहिँ फिटमा आउँछ। र यसरी हामीले अब यो पाँचवटै साइडको चारवटा चाहिँ बाहिरी साइड र यो जुन भित्रको यो ई भन्ने साइड छ यसलाई पनि हामीले यसरी फिटमा लग्न सक्छौँ। र यसरी चाहिँ हाम्रो अब यो फिटमा आइसकेपछि यसको हामीले एरिया निकाल्नको लागि चाहिँ हामीले यसरी त्रिभुज बनायो भने चाहिँ सजिलो हुन्छ। अब यहाँ चाहिँ बिचमा एउटा लाइन तानेर त्रिभुज भएको छ, तर अब सबै जग्गा यस्तो चाहिँ नहुन सक्छन्। यसमा चाहिँ अब जतिवटा त्रिभुज बन्छन् त्यति बनाउने र त्यसपछि चाहिँ अब त्यो त्रिभुजको एरिया निकाल्नको लागि चाहिँ हामीले जुन यो तिनवटा साइड छ यसको एभरेज लिनुपर्ने हुन्छ। यसलाई चाहिँ अब पहिला यो ट्रायङ्गलको हामीले हेर्दा जुन यो फर्स्ट ट्रायङ्गल भनेर यहाँ 1 छ, यसको ट्रायङ्गलको हामीले पहिला चाहिँ यो साइडहरूको एभरेज लिन्छौँ। त्यो भनेको चाहिँ हाम्रो यो तिनवटै साइडको एभरेज गर्दा 100.39 भनेर आएको छ। र अब हाम्रो एरियाको लागि चाहिँ यो ट्रायङ्गलको एरियाको लागि हाम्रो फर्मुला भनेको चाहिँ under root S S minus यो तिनवटै साइडको जुन हुन्छ त्यसको चाहिँ प्रोडक्ट गर्ने। र यो गर्दाखेरि चाहिँ हाम्रो अब यो जुन एउटा ट्रायङ्गल बनेको थियो यसको एरिया आयो 1721.57 स्क्वायर फिट। र त्यसै गरी अब हाम्रो जुन यो अर्को ट्रायङ्गल थियो यहाँ त्यसको पनि हाम्रो त्यसै गरी हामीले यो यस निकाल्यो पहिला र त्यसपछि अब त्यसको एरिया निकाल्दा 2153.14 स्क्वायर फिट आयो। र यसरी अब जुन यो प्लट थियो यसको टोटल एरिया भनेको चाहिँ यो दुईटाको जोड्दा हाम्रो 3874.71 स्क्वायर फिट आयो। यो त अब हाम्रो स्क्वायर फिटमा आयो, तर हाम्रो धेरैजसो चाहिँ अब कति आना छ भनेर आना रोपनी पैसा दाम यसरी क्यालकुलेट हुन्छ। त्यसको लागि चाहिँ हामीले अब जान्नुपर्ने भनेको यसरी अब हाम्रो एरिया चाहिँ स्क्वायर फिटमा आएको छ, त्यसलाई हामीले रोपनीमा लग्नको लागि कन्भर्ट गर्नको लागि चाहिँ एक रोपनीमा हाम्रो 5476 स्क्वायर फिट हुन्छ। त्यस्तै आना पैसा दाममा पनि एक दाममा अब 21.39 स्क्वायर फिट हुने भयो। र यसरी हामीले स्क्वायर फिटलाई चाहिँ रोपनी आना पैसा दाममा लग्न सक्छौँ। र अब एक रोपनीमा 16 आना हुन्छ, एक आनामा 4 पैसा र एक पैसामा 4 दाम। र हाम्रो जुन यो अघि टोटल एरिया आएको थियो त्यो चाहिँ हाम्रो 3874.71 स्क्वायर फिट थियो। यो चाहिँ अब 5476 स्क्वायर फिटभन्दा कम भयो, त्यसैले अब रोपनी चाहिँ यसमा हाम्रो भएन, जेरो रोपनी भयो अथवा रोपनी चाहिँ भएन, यो आनादेखि हुने भयो। र आना एक आनामा चाहिँ हाम्रो 342.25 स्क्वायर फिट हुन्छ, त्यसैले टोटल स्क्वायर फिटलाई यतिले गर्दा 11.321 आयो। हाम्रो अब यो डेसिमलभन्दा अगाडिको लिँदा 11 भयो, 11 आना चाहिँ भयो। र बाँकी चाहिँ हाम्रो यो 11 आना गइसकेपछि बाँकी भनेको 109.96 स्क्वायर फिट भयो। र यो बाँकी भएको जुन थियो त्यसलाई चाहिँ पैसामा लग्न हाम्रो अब एक पैसामा 85.56 स्क्वायर फिट हुने भएर त्यसले डिभाइड गर्दा चाहिँ 1.28 आयो। र यसरी अब यो डेसिमलभन्दा अगाडिको भाग चाहिँ यो एक पैसा भयो। र यसमा अब यो पैसा पनि गइसकेपछि कति स्क्वायर फिट बाँकी भयो हाम्रो चाहिँ यो घटाउँदा 24.4 स्क्वायर फिट भयो। र अब हाम्रो 21.39 स्क्वायर फिटमा चाहिँ एक दाम हुन्थ्यो, यहाँ अब 24 छ, त्यो भने 1.1 अथवा नर्मल्ली एक दाम नै भयो। त्यसरी हाम्रो जुन यो प्लट थियो अघि यो 337 नम्बरको प्लट, यसको चाहिँ टोटल एरिया भनेको अब स्क्वायर फिटमा चाहिँ हाम्रो 3874.71 स्क्वायर फिट भयो। र यसलाई अब हामीले चाहिँ यो रोपनी आना पैसा दाममा लग्दा 11 आना 1 पैसा 1 दाम यसको चाहिँ टोटल क्षेत्रफल भयो। यसरी अब तपाईँले यो जुनसुकै प्लटको पनि तपाईँले जुन हाम्रो नर्मल यो स्केल हुन्छ यसले नै नापेर त्यसलाई चाहिँ अब पहिला फिटमा लग्ने, त्यसपछि फेरि तपाईँले यसरी एरिया निकालेर रोपनी आना पैसा दाममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ।